हामी चाहिँ रोपाइँमा आएको, अब रोपाइँ सुरु हुँदैछ। तल हलीहरूले जोत्न सुरु गरिसकेको अवस्था छ। हेर्नुहोस् है, हेर्नुहोस् गाउँघरको रोपाइँ। यो चाहिँ अचम्मको जीव भेटेको छ यहाँ। यो चाहिँ खै के हो, अब गाउँलेहरूले चाहिँ नाग भन्दैछ, तर यो के हो ठ्याक्कै थाहा भएन है साथी हो। हेर्नुहोस् त यो के हो, यो चाहिँ मैले चाहिँ चिन्न सकेन है साथी हो।
ओ रश्मि, रश्मि, तिमीलाई त आज त सबैले दल दिने भने नि ढिलो। यो यताबाट मामाले आहा। उहाँ कता?
ओइ नचलाएर के गोरु ओइ।
ओइ गोरु नचलाएर के?
तिनीहरू सबै हाम्रोमा जहाँ बस्न आउँछ।
जान्न म त।
भैँसी बाहा।
मेरो कोदालो खोइ।
तल्लो गएर पुग्यो त तिम्रो कोदालो क्या हो?
ऊ तल गएर उर्याएन।
दाइले हुर्याइदियो कोदालोमा पर्छ भनेर।
यहाँ चाहिँ अँधेरो भइसक्दा पनि साउँदैछ हलीहरूले। यहाँ मामाले चाहिँ आज मैजारा भएर गोरुलाई फुल लगाइदिनु खोजेको अवस्था छ। यो के भन्छ, त्यो के भन्छ, बिउको चाहिँ फुल लगाइदिँदैछ गोरुलाई। आज लास्टै दिन भएको कारणले गर्दाखेरि गोरुलाई फुल लगाइदिँदैछ, धानको बिउको फुल लाउँदैछ है। रात परिसक्दा पनि जोतिराखेको अवस्था छ। सक्यो काका?
हामी चाहिँ हिलो हेर्न लागेको अवस्था।
अनि यसलाई चाहिँ फुल लगाइदिनु पर्दैन?
बिउ लगाइदिने र फुल लगाइदिने र गोरुलाई। दुबोको फुल लगाइदिने न के न।
अरे अलिकति बिमारले त।
अलिक सालीले खिचाइदिन। मै झाराको। मै झाराको। मै झाराको। के रे? जानु न काका उत्रिनु पर्छ यहाँ।
यहाँ चाहिँ काकाले पनि गोरुलाई फुल भनेर धानको बिउ लगाउँदैछ।
होइन।
यो चाहिँ पुरानो रीतिरिवाज अनुसार बुढाहरूले आफ्नो परम्परा नछोडेको हुँदा यो फुल लगाउँदैछ।
तिमीलाई अनि अरू चाहिँ सबै कपाल खुल्ला खेले अनि ऊ चाहिँ पछाएर लाएर हुन्छ त।
डिक्सन। काँटै भाँच्यो के?
हो त्यसो गर न, हो त्यसो गर पायो के अनुहारमा चाहिँ नहाल।
यो धोतीहरूले क्या?
छ्या त्यसरी त पासिहाल्छ नि, बेसी दल्यो नि त।
हेर्न सोनु दाइले।
अनि मैले त नि हेर यत्रो यत्रो झ्याङटा हालेपछि पाच्दैन। कहाँ यत्रो यत्रो झ्याङटा हाल्यो त नि।
के यो? घरमा नि मान्छे नि डराउँछ होला। ट्याक्सी धारामा जा।
मेरो कोदालो कता छ होला यार?